भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जनताको मुद्दा र एजेन्डामा छलफल हुनुपर्ने सङ्घीय सदनको बैठक हाल टोल सुधार समितिको बैठक भन्दा पनि अमर्यादित र भद्रगोल जस्तो देखिन्छ। आरोप प्रत्यारोप गाली गलोज त सामान्य हो, यहाँ ढकेला ढकेल र कुटपिटसम्म पनि उत्रन्छन् सम्माननीय संसद पद धारण गरेका हाम्रा माननीयहरू। उनीहरूको यस्ता हरकतले सिङ्गो सदनको मर्यादा र साख नै गिर्दो क्रममा देखिन्छ। कुनै समय नेपाली टेलिभिजनमा आउने हास्य व्यङ्ग्य टेलिसिरियलहरू हेरेर रमाइलो लिने नेपालीहरू विशेष गरेर हाल पछिल्लो क्रममा सदनको त्यो रोइलो र चटक हेरेर मजा लिने गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि यस्तै रोचक दृश्य देखियो। बैठक सुरु हुन साथ रास्वपाले उठेर बैठकको विरोध गर्यो। त्यसैगरी राप्रपाले यो भद्रगोल अवस्थामा सदनमा बस्नुको कुनै तुक र औचित्य नभएको भन्दै सदन बहिष्कार गर्दै बाहिरियो। जुन दृश्य विगत जेठ 13 गतेदेखि सदनमा त्यो मञ्चन भइरहेको छ। आइतबार यसमा अझ आगोमा तेल थप्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेटमाथिको छलफलमा बोल्दै 5 जिल्ला बाहेक अन्य जिल्लाहरूमा बजेट नपरेको हुँदा 72वटा जिल्लाहरूलाई भारत र अमेरिकाको जिम्मा लगाउने त्यो विवादास्पद अभिव्यक्ति दिए, जसका कारण नियम आपत्ति जनाउँदै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यो देशद्रोही अभिव्यक्ति भएको भन्दै विरोध जनाए। त्यसपछि सभामुख देवराज घिमिरेले संसदको त्यो रेकर्डबाट सो बोलेको अभिव्यक्तिलाई हटाउने भनेर चाहिँ त्यसलाई अवस्थालाई केही संयमित बनाउने प्रयास गरे, जुन दृश्यले केही समय संसद तरङ्गित पनि बन्यो र केही समय रोकियो पनि। त्यसै गरी रोस्तमदेखि नै अमरेश कुमारले सभामुखलाई भने उनले एमाले दलको सभामुख भएको आरोप समेत लगाउन पनि भ्याए। सभामुख घिमिरे घुसो मुन्टो लगाएर उनले हेर्नु सिवाय केही पनि गर्न सकेनन्। हेर्नु सो दृश्य आजको संसदको अवक्रममा।
यस्तो आपत्ति जनाए। यो त देशद्रोही राष्ट्रघाती।
गाभी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नुहुन्छ तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन,
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
तराईमा बजेट किन नजाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय रोकेको
सत्ता पक्ष
यो नियम
छु।
एउटा कुरा बजेट पनि बोल्न पनि
आपत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ।
वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, ए युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्ता पक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन।
आइतबारको प्रतिनिधि सभामा बजेटमाथि बोल्दै गर्दा अमरेश कुमार सिंहले नेपालका 72 जिल्लालाई विदेशीलाई लिजमा दिने भन्ने विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाइएको छ। तर कुनै समय लिपुलेख लिपिया धुरा भारतको भूमि भएको भन्ने अभिव्यक्ति दिएकै आधारमा पूर्व सांसद सरिता गिरीको संसद पद निलम्बन परेको थियो। अब हिजोको त्यो नजिरमा टेकेर कि अमरेश कुमारको संसद पद निलम्बनमा होला?
वा यो नेपाली संसद हो, यहाँ यस्ता विवादित देशद्रोही अभिव्यक्तिहरू दिनु सामान्य हो भनेर केही कदम नउठाइएला, त्यो भने भविष्यले देखाउनेछ। जनताको एजेन्डा र विषयहरू उठान हुनुपर्ने संघीय सदन पछिल्ला दिनहरूमा चटक नाटक मञ्चन गर्ने थलो जस्तो बनेको छ। बजेटमाथिको छलफल, निजामती कर्मचारी ऐन, शिक्षा विधेयक लगायतका दर्जनौं विधेयकहरूमा छलफल गर्नुपर्ने संघीय सदनमा न त शीर्षस्थ नेताहरू जान्छन् न त सरकारका मन्त्रीहरू नै त्यहाँ पुग्छन्। भत्ता पचाउन पुगेका केही सांसदहरू पनि हाजिरी गर्छन् र ताप कस्छन्। यो श्रृङ्खला विगत 25 दिनदेखि चल्दै आएको छ। संघीय संसदमा आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद पूर्व मन्त्री पूर्णबहादुर तामाङले आफ्नै मन्त्री र सरकारको सत्तो सराप गरे। तामाङको अभिव्यक्ति हेर्दा प्रतिपक्षीको जस्तो र शैली हेर्दा टोले नेताहरूको जस्तो देखिन्थ्यो। यो सुन्नुहोस् उनको त्यो सुसंवाद, संसद भवनमा उनले रोस्टममा उभिएर बोलेको त्यो अभिव्यक्ति अबको क्रममा।
सर्वभन्दा म मेरो पार्टीकै हुनुहुन्छ उहाँ उप प्रधानमन्त्रीज्यू प्रकाशमान सिंह, सम्मान्य हाम्रो चाहिँ सर्वोच्च नेता गणेशमानको छोरा हुनुहुन्छ। म यहाँलाई काठमाडौँ जिल्लामा 207वटा 3 करोडको चाहिँ बजेट विमोचन गरिदिनु भएकोमा तपाईँहरूलाई म मरिमरि म धन्यवाद दिन चाहन्छु। उप प्रधानमन्त्रीज्यू दुवैजना बसिरहनु भएको छ, यहाँहरू सँगसँगै म पनि मन्त्री त झुन्डेको थियो नि। यहाँहरूले 3 करोडभन्दा मुनिको बजेट विमोचन नगर्ने भन्नुभयो आएन तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग, उप प्रधानमन्त्रीज्यूहरू। आज काठमाडौँ जिल्लामा 2 लाखबाट 2 करोडसम्मको बजेट 150 वटा बजेट छ। दबाबमा हो तपाईँहरूलाई, तपाईँले बोलेको कुरा पुऱ्याउनु पर्दैन। राष्ट्रिय योजना आयोगले उपाध्यक्षले भनेको कुरो 3 करोडभन्दा घटी कसको आधारमा राख्नु भएको छ यो? आज 2 करोड, 1.5 करोड, 3 के अरे 1.5 लाख, 2 लाख कसको आधारमा राख्नु भएको छ? तपाईँहरूले के तपाईँहरू मात्रै को जिल्लाले मात्रै बजेट लान खोजे हो यो? यस्तो तरिकाले यहाँहरूले देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। म रूपन्देहीतिर गएँ, रूपन्देहीमा 3 करोडको बजेट 79वटा प्याकेज गएको छ। कि सहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्य जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभएको तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने। मैले सहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
बजेटप्रतिको असन्तुष्टि सदनमा स्वच्छ ढङ्गले राख्ने र सरकारलाई आलोचना गर्नुपर्ने सांसदहरू आफ्नो मर्यादा नै भुलेर तल्लो स्तरको आरोप प्रत्यारोप र गाली गलोजमा उत्रिन्छन्। शीर्ष नेताहरू मौन छन्। दोस्रो तेस्रो तहका सांसदहरू मुखमा जे आयो त्यही बोलेर सिंगो सदनलाई नै प्रदूषित बनाइरहेका देखिन्छन्। जुन मन्त्रालय अन्तर्गतको विधेयकमा छलफल भएको छ ती मन्त्रीहरू घोसेमुन्टो लगाएर बस्छन्, जवाफ उनीहरूले पनि दिँदैनन्, मौन भएर बसिरहेका छन्। मन्त्रीहरूलाई लाज उनीहरूलाई ढाक्नमै हम्मी हम्मी परेको जस्तो देखिन्छ। यता सभामुख पनि रमिते जस्ता मात्र देखिन्छन्, जसले सिंगो सदन र सभामुखको गरिमा नै गिर्दो क्रममा देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको अवरोध खोल्ने गरी सत्ता पक्षसँग भएको दुई बुँदे सहमति अविलम्बन कार्यान्वयन गर्न सम्झाएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमति अनुसार सरकारले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने विषय हाल सामसुमकै अवस्थामा भएको भन्दै एकातिर सहमतिको कार्यान्वयनमा विलम्ब हुने र अर्कोतिर प्रतिनिधि सभामा अन्य प्रतिपक्षी दलहरूको अवरोध जारी रहने अवस्था उचित नरहेको भन्दै पाण्डेले आइतबारको प्रतिनिधि सभाको बैठकमा सरकारको ध्यान आकर्षण गराएका छन्। काङ्ग्रेसले विशेष गरेर काङ्ग्रेसले त्यो ध्यान आकर्षण गराइसके पश्चात काङ्ग्रेससँग केही लचक देखिएको माओवादी केन्द्रका लागि हाल सदन खोल्न गरेको दुई बुँदे सहमति आफैलाई अभिशाप जस्तो बनेको देखिन्छ। सत्ता पक्ष पेलेरै जाने पक्षमा छ भने माओवादी केन्द्र भने हेरेको हेरै जस्तो अवस्था भएको छ। यस्तो अवस्थामा अब माओवादी केन्द्रको अबको मुभ के हुन सक्छ? कि माओवादी केन्द्र मुख दर्शक जस्तो मात्र बनेर रासोपा र सत्ता पक्षको जुहारीलाई हेरिरहन्छ त? अबको कदम के हुन सक्छ? र पछिल्लो सदनको गतिविधिसँग सम्बन्धित रहेर संवाद गर्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ माधव सापकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई ढिलै नगरी कार्यक्रममा न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। हजुरलाई हार्दिक स्वागत छ यो टेलिभिजनमा।
हजुर, धन्यवाद।
अब विशेष गरेर पछिल्लो क्रममा सत्ता पक्ष 2/3 सरकारले पेलेरै जाने मनसायमा रणनीतिमा देखिन्छ। विशेष गरेर माओवादी केन्द्रसँग गरेको दुई बुँदे सहमतिलाई पनि हालसम्म हप्ता 10 दिन भइसक्यो, कार्यान्वयनको कुनै पनि एउटा पहल कदमी अपनाएको देखिँदैन। यसरी पेलेरै जाने अवस्था आयो भने माओवादी केन्द्र अब कसरी जान्छ?
अब पहिलो त हामी जिम्मेवार प्रतिपक्षका हिसाबले बजेटको छलफललाई विद्यालय शिक्षा विधेयक, सङ्घीय निजामती कर्मचारी ऐन लगायतका साथै महत्त्वपूर्ण विधेयकहरू पास हुन् भन्ने हिसाबले हामीले जिम्मेवारी बोध गरेर त्यो कुरा चाहिँ प्रस्तुत गरेका हौँ। त्यसलाई मूलत सरकारको नेतृत्व गरिराखेको दलले इमान्दारितापूर्वक लिइराखेको छैन भन्ने हाम्रो बुझाइ छ र उहाँहरूले छानबिन समिति बनाउँछौँ भनेर गरेको सम्झौता पालना गरिराख्नु भएको छैन। त्यो त एउटा पक्ष भयो। र पछिल्लो दिनका संसदका प्रस्तुतिहरू, संसदमा सत्तापक्षीय मान्यजीहरूले र त्यो दलले गरिराखेको व्यवहार हेर्दा अहङ्कार, घमण्ड, निरङ्कुशता चाहिँ प्रष्टै रूपमा झल्किराखेको छ। पहिलो त यतिका धेरै सांसदहरूले दलले विरोध प्रस्तुत गर्दा बलजफत जानु हुँदैन थियो, विश्वासमा लिने, संवाद गर्ने, सहमतिका लागि प्रयत्न गर्ने, प्रयत्न गर्दा गर्दै कहिलेकाहीँ सहमति नबन्न पनि सक्छ। तर यहाँ त कस्तो स्थिति भयो भने सरकारले सहमतिका लागि कोसिस समेत गरिराखेको छैन। यसरी हेर्दा संसदलाई एकपछि अर्को अवमूल्यन गरिराख्नु भएको छ। तपाईँ हेर्नुभयो भने विनियोजन गरिएका खर्चका शीर्षकहरूका माथि छलफल गर्न मन्त्रीहरू अनिवार्य चाहिन्छ हाम्रो नियमावली अनुसार, तर मन्त्रीहरू आउनुहुन्न। आइहाले पनि अल्याङ टल्याङ गरेर एकदमै हल्लिएर लाउरे पाराले निकै पछाडि आउनुहुन्छ। सामान्य सभामुखले त्यसपछि मन्त्री नआएको कारणले भनेर कार्यसूचीबाट हटाइदिनुहुन्छ। त्यसले समग्र त्यहाँको कार्यसूची भद्रगोल भएको छ भन्दा सरकारले, मन्त्रीले, सत्ता पक्षको राजनीतिक दलले जुन स्तरबाट संसदलाई प्रभावकारी बनाउनु पर्ने हो, प्रतिपक्षले यस्तो सहज वातावरण बनाउँदा त्यो गरिराख्नु भएको छैन। त्यसका प्रति हाम्रो गम्भीर रूपमा आकर्षित भएको छ र यस्ता घटनाहरूका प्रति हामी निकै चिन्तित, जिम्मेवारी बोधका साथ हामी गएका छौँ। 30 दिनको समय उहाँहरूले माग्नु भएको हो।
हो।
30 दिनसम्म हामी पर्खन्छौँ। 30 दिनभन्दा पछाडि पनि यस्तो रवैया दोहोरिराख्ने र छानबिन समिति बनेन भने हामी नयाँ ढङ्गले प्रस्तुत हुने गरिकन सोध्छौँ।
अब जस्तै यो जुन पछिल्लो तपाईँकै शब्दले दोहोऱ्याउँदाखेरि सरकारको दम्भ, अहङ्कार, निरङ्कुशता जो छ त्यसमा तपाईँ प्रतिपक्षमा भएको दल प्रमुख दलका हिसाबले फेरि तपाईँहरूले टेको दिनुभयो। यसो त तपाईँले अघि नै भन्नुभयो यो विधेयकहरू के अरे बजेटका सन्दर्भमा छलफल गर्नका लागि पनि तपाईँहरूले संसद खुलाउनका लागि मार्ग प्रशस्त गर्नुभयो, तर पनि प्रतिपक्षमा रहेका दलहरूलाई पनि समेटेर प्रमुख दल प्रतिपक्षी दल भएको हिसाबले जान सकेको भए अझै माओवादी केन्द्रको साख पनि अझै बढ्ने थियो कि? जुन अहिलेको यो दम्भ र अहङ्कारमा चाहिँ माओवादी केन्द्रको पनि केही भनौँ न एउटा टेको जस्तो यो वर्तमान सरकारले पायो भन्ने गुनासो जनताको छ तपाईँहरूप्रति फेरि।
म यो टेलिभिजन मार्फत आम रूपमा नेपाली जनता तथा दिदीभाइ दाजुबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने यो खास गरी सत्ताको नेतृत्व गरिराखेका दलहरूले, राजनीतिक शक्तिहरूले जनताले खोजे अनुसारको चाहिँ सर्भिस डेलिभरी नहुँदाखेरि को निराशा, असन्तुष्टि, गुनासोहरू छन्। त्यो एउटा पक्ष भयो। यो धमिलो पानीमा माछा मारेर व्यवस्थाका विरुद्धमा सक्रिय हुने प्रवृत्ति पनि अगाडि आइराखेको छ। लोकतन्त्र ल्याउनका लागि सङ्घर्ष गरेका दलहरूका बीचमा आपसी समझदारी नबन्ने र शासन सञ्चालनमा ढङ्ग पनि नपुग्ने, यस्तो स्थितिमा हामीले निरन्तर फेरि संसद अवरोध गर्ने, लोकतन्त्रका लागि लडेका शक्तिहरू जुधेर बस्ने हुँदाखेरि कहीँ न कहीँ यो व्यवस्थालाई कमजोर पार्छु भनेर सोच्ने प्रकारको प्रवृत्तिलाई नै बल पुग्न सक्छ भन्ने हाम्रो अर्को राजनीतिक विश्लेषण छ यसका पछाडि। त्यसैले यो राजनीतिक विश्लेषण महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा भएको, सरकारले शिक्षकहरूसँग चाहिँ चाँडो विधेयक पास गर्छु भनेर घर फर्काएको छ। सङ्घीय निजामती कर्मचारी ऐन नआउँदाखेरि सङ्घीयतालाई सिधै ह्याम्पर गर्छ। यस्तो संवेदनशीलतालाई हामीले विचार गरेका हौँ। त्यसकारण यसलाई हामीले जिम्मेवार ढङ्गले सोचेको कुरालाई चाहिँ सरकारले टेकोका रूपमा, सरकारले कमजोरीका रूपमा बुझ्यो भने त्यो उसको चाहिँ महाभूल हुनेछ। त्यसकारण जिम्मेवार प्रतिपक्षका हिसाबले यो व्यवस्थालाई रक्षा गर्नका लागि पनि हामीले सोच्न पर्ने, रक्षा मात्र होइन यसलाई सुदृढ व्यवस्थित गर्ने र जनताले अहिले जे माग गरिराख्नु भएको छ, जनताले जे अपेक्षा गरिराख्नु भएको छ त्यो अपेक्षा पुरा गर्ने गरिकन जानुपर्ने यस्तो प्रकारको मतलब भूमिका जिम्मेवारी भएको हुनाले हामी जिम्मेवार भएका हौँ। यसलाई अन्यथा रूपमा बुझ्न जरुरी छैन। व्यवस्था नै रहेन भने अब के कुरा गर्ने फेरि? व्यवस्था त पहिला बचाउनु पर्यो नि, व्यवस्थालाई सुदृढ गर्नु पर्यो, रक्षा गर्नु पर्यो। प्रधानमन्त्रीका दिनानुदिनका गतिविधि, क्रियाकलाप, अभिव्यक्ति तपाईँ हेर्नुभयो भने यो व्यवस्थाका विरोधीहरूका लागि चाहिँ ग्राउन्ड बनिराखेको छ, ग्राउन्ड बनिराखेको छ।
प्रश्रय उहाँले त्यो प्रश्रय दिइरहेको छ।
त्यसैले यी सबै कुराका हिसाबले यो आज भोलिका उहाँको ग्राउन्ड, लोकतन्त्र ल्याउने बेलामा बैलगाडाको कथा, यो दुईटा कुरा जोडेर पनि हामीले हेर्नुपर्दछ। त्यसैले यसलाई आत्तिएर बर्बादै भइसक्यो भनेर सोच्नु पनि हुँदैन, यो केही होइन भनेर सोच्नु पनि हुँदैन। त्यसैले हामी जिम्मेवार रचनात्मक प्रतिपक्षका हिसाबले छानबिन समिति बनाउने कुराको कमिटमेन्ट आइसके पछाडि थोरै लजिलो भएका हौँ, तर हामीले आफ्ना माग मुद्दा छोडेका छैनौँ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामी 30 दिनसम्म कुर्छौँ। 30 दिनभित्रमा चाहिँ विश्वसनीय छानबिन समितिको वातावरण बनेन भने हामी फेरि यसको क्षतिपूर्ति उठ्ने गरिकन सङ्घर्ष गर्ने मुड मनस्थितिमा।
अब जस्तै यो संसदीय व्यवस्थाको एउटा जुन संसदको गरिमा छ, पछिल्लो गतिविधि हेर्दाखेरि तपाईँ पनि त्यहीँ स्वयं हुनुहुन्छ, रासोपाको हरकत देख्नुहोस्, राप्रपाको त्यो बहिष्कार गरेर निस्किरहेको छ, आजको दिनलाई हेर्नुहुन्छ भने त अझै अमरेशजीले चाहिँ अब 72 जिल्लालाई अब अन्य देशहरूलाई नै सुम्पिम बजेटै आएन भन्ने आक्रोश छ, दोहोरी छ, जुहारी छ। तपाईँलाई के लाग्छ एउटा संसद भएको हिसाबले, एउटा सचेत एउटा नेता भएको हिसाबले सदन अहिले राम्रै हिसाबले सुचारू भइरहेको छ, सभामुखले राम्रै तरिकाले चलाउनु भएको छ भन्ने लाग्छ तपाईँलाई कि के छ?
पहिलो चाहिँ मान्य अमरेश सिंहले जे अभिव्यक्ति दिनुभयो उहाँले प्रतीकात्मक हिसाबले भन्न खोजेको हो। कहिलेकाहीँ आवेगमा जाँदाखेरि बढी हुन्छ। उहाँले चाहिँ अरू देशहरूलाई लिजमा दिउँ भन्ने कुरा चाहिँ त्यो शोभनीय, स्वाभाविक छैन र त्यो उचित शब्द होइन, पहिलो कुरा। तर त्यसलाई चाहिँ सचेत मात्रै गर्न सकिन्थ्यो, अहिलेलाई सचेत गर्दा पुग्थ्यो। तर अब जसरी सत्ता पक्षका मुख्य सचेत जुहारी मात्रै भएन, हमला, अस्वस्थ, त्यहाँ उहाँहरूले सङ्ख्याको दम्म प्रस्तुत गर्नुभयो नि।
जुहारी नै चल्यो त्यहाँ त। हो।
त्यसैले यसरी हेर्दाखेरि मुख्य सचेतक जसरी प्रस्तुत हुनुभयो र त्यसलाई प्रश्रय पुग्ने र एकदमै सामान्य गरिमा र स्वाभाविकपन नदेखाइकन सामान्यज्यू जसरी प्रस्तुत हुनुभयो, आजको घटनाक्रम र आजको चाहिँ संसदको प्रस्तुति त्यो चाहिँ सामान्य मात्रै छैन। किनभने सभामुख चाहिँ सिङ्गो संसदको र हामी सबै सांसदहरूको उहाँ अभिभावक हो। उहाँले न्यूनतम एउटा चाहिँ प्रोफेसनलाइजम त्यो देखाउनु पर्ने हो, त्यो प्रोफेसनलिजम देखिएन उहाँको। र अघि पछि पनि त्यस्ता चिजहरू देखिएकै थियो। योभन्दा कडा गम्भीर प्रकारका कुरा सत्ता पक्षका सांसदहरूले प्रस्तुत गर्दा, अशोभनीय चाहिँ भूमिका प्रस्तुत गर्दा समेत हामीले रुलिङको माग गर्दा ध्यान आकर्षण समेत नगराउने, एकैचोटि चाहिँ झम्टिएर उहाँले रेकर्डबाट हटाउने, रेकर्डबाट हटाउन पनि सकिन्थ्यो। कमसेकम यो शब्द संसदीय हो कि होइन भनेर सचिवालयलाई अध्ययन गर्न केही घन्टा केही दिनको समय दिएको भए के बिग्रिन्थ्यो? त्यसपछि त्यसले एउटा छलफल हुन्थ्यो।
उहाँले त अन the spot निर्णय गर्नुभयो।
त्यो दिशातिर चाहिँ उहाँ त्यो त उहाँले झम्टिएर अब मुख्य सचेतकले माग गर्ने उहाँले गर्ने भनेपछि यो त एउटा दलले संसद चलाएको जस्तो त प्रश्न देखिहाल्यो नि।
त्यही त यसले त जनतामा निराशा एउटा भनौँ न, जुन एउटा सदनको जुन गरिमा थियो त्यो त खस्किँदो क्रममा छ। यो व्यवस्था नै कतै जोखिममा वा यो व्यवस्थाप्रति नै नागरिकमा त्यो कुण्ठा आक्रोश पैदा हुने काम अहिले भइरहेको छ, सदनदेखि सडकदेखि त्यही भइरहेको छ। यसलाई चाहिँ प्रमुख प्रतिपक्षी दल विषय गरेर तपाईँहरू एउटा खालको हिमायती, यसको संवाहक, यो परिवर्तन गर्न लिएर आउनेको दल भएको हिसाबले यो यसलाई तपाईँहरू अझै चनाको हुनुपर्ने लाग्दैन तपाईँहरूलाई?
आजका र पछिल्ला घटनाक्रमबाट त हामी बडो चिन्तित दुखी पनि छौँ। म तपाईँ मार्फत मुलुकको सबभन्दा पुरानो र अहिले संसदको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, जो लोकतन्त्रको हिमायती भन्छ आफूलाई, नेपाली काङ्ग्रेसले भन्ने गरेको लोकतन्त्र यही हो त? आज संसदमा देखा परेका घटनाक्रम चित्र, सामान्य सभामुखज्यूले गरिराख्नुभएका व्यवहार र गतिविधि, नेपाली काङ्ग्रेस पनि यो कुरामा सहमत हो भने मलाई लाग्छ यो बडो दुखद र नेपाली काङ्ग्रेसले भन्ने गरेको लोकतन्त्र फगत एउटा मखुन्डो जस्तो मात्रै हुन जान्छ। होइन, यसमा नेपाली काङ्ग्रेस सहमत छैन भने उता सरकार सञ्चालनको संयन्त्रमा छ, सरकार साझेदारको प्रमुख हिस्सा हो। अब प्रधानमन्त्री अर्को पार्टीको हुनुहोला, तर संसदको ठुलो पार्टी त नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस लोकतन्त्रको हिमायती, लोकतन्त्रको रक्षक हो भने यी कुराहरूमा नेपाली काङ्ग्रेसले बोल्नुपर्छ, भन्नुपर्छ। हामी पनि सन्दर्भमा जमेर यसको बहस गर्छौँ। आजै पनि यो घटनाक्रम अगाडि आउनुभन्दा अगाडि हाम्रो दलका प्रमुख सचेतकज्यूले चाहिँ सुरुवातमै आफ्नो मन्तव्यमा यो कुराको चाहिँ सङ्केत गर्नुभएको छ र छानबिन समिति कहाँ पुग्यो भनेर उहाँले माग पनि गर्नुभएको छ। त्यसैले प्रमुख प्रतिपक्षी दलको सचेतकले त्यो तहमा माग गर्ने भने त्यो सिरियस कुरा हो। न त भन्ने हो भने सम्मान्य सभामुखज्यूले चाहिँ रुलिङ गर्नु पर्थ्यो। यति असन्तुलित, यति गैर जिम्मेवार आफ्ना बाउका र नाममा चाहिँ सहरी विकास मन्त्री लगायतका मन्त्रीजीहरूले जसरी राज्य कोषको दुरुपयोग गर्नुभएको छ र गलत म्यासेज गएको छ, त्यसका बारेमा एक शब्द नबोलेर चाहिँ सचेत नगराउने असन्तुलित प्रकारको बिचौलियाहरूसँग लेनादेना गरियो भनेर मिडियाहरूमा आउन थालेका छन्, त्यसका बारेमा चाहिँ सभामुखज्यू चुइक्क नबोल्ने अनि एउटा स्वतन्त्र सांसदलाई बाघले झम्टे चाहिँ झम्टिएर चाहिँ हुर्मत लिन खोजिराख्नु भएको छ। यहाँ लोकतन्त्र छैन, सङ्ख्याहरूको तन्त्र छ। सङ्ख्याहरूको तन्त्रलाई मान्न सकिँदैन। एकजना मात्रै सांसद किन नहोस्, त्यो चाहिँ सार्वभौम अधिकार सम्पन्न हुन्छ र संसदको र सांसदको सार्वभौमिकतामाथि चाहिँ झम्टे नै हमला गर्ने काम भएको छ। यो दुःखद।
अब जस्तै त्यो दुई बुँदे सहमतिमा फर्किँदाखेरि हालसम्म पनि कुनै सक्रियता त्यसको समिति बनाउने, त्यसको चाहिँ एउटा भनौँ न अनुसन्धानका लागि भनौँ वा त्यसलाई छानबिन गर्नका लागि अहिलेसम्म कुनै तदारुकता, त्यो कुनै एउटा खालको पहिलो चरण पनि केही भएको जस्तो त लाग्दैन। फेरि यसले गर्दाखेरि त उयो तपाईँहरूले पनि 30 दिन कुर्ने मात्रै हो कि होइन, छनक देखिएन भनेर बिचमा पनि तपाईँहरूले फेरि संसद अवरोध गर्ने र सरकारलाई अझै झकझकाउने केही गर्ने रणनीतिमा छ माओवादी केन्द्र?
हामी भनिराखेकै छौँ संसदमा दिनकै हाम्रो दलबाट बोल्ने सांसदहरूका तर्फबाट हामी बोलिराखेका छौँ। मैले हिजो बोलेँ, आज हाम्रो पार्टीको दलका चाहिँ प्रमुख सचेतकले बोल्नुभयो, सार्वजनिक रूपमा पनि हाम्रो दल नेताले भनिराख्नु भएकै छ। यसमा नेपाली काङ्ग्रेससँग केही सकारात्मक कुरा सुरुदेखि नै भएको हो र अहिले पनि अनौपचारिक रूपमा सकारात्मक रूपमा कुरा भइराखेको छ। नेकपा एमालेका तर्फबाट यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छैन। यो दुई बुँदे सहमति भएपछि सबभन्दा धेरै छटपटी प्रधानमन्त्रीका वरिपरिका मान्य सदस्यहरूले गर्नुभएका ट्विट र सार्वजनिक रूपमा सामाजिक सञ्जालमा दिनुभएका अभिव्यक्तिले त्यसलाई पुष्टि गर्छ र छानबिन समिति बनाउनेतिर गृह कार्य गर्ने होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नछोड्नुहोस् है, यो ठिक छ भनेर उता राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने, यता छानबिन समिति बनाउने त अर्को कुरा छोडिदिनुहोस् कि हाम्रो र नेपाली काङ्ग्रेसको बिचमा कसरी फाटो पार्न सकिन्छ भनेर त्यहाँ षड्यन्त्र गर्ने। त्यसैले यसरी हेर्दा भद्रगोल सृजना गर्ने, अस्तव्यस्त सृजना गर्ने, भद्रगोल र अस्तव्यस्तताका बिचबाट आफ्नो सत्ता टिकाइराख्ने र आफू पहिलो दल कसरी हुने र पहिलो दल भएर भोलि शेरबहादुर देउवालाई सरकार कसरी हस्तान्तरण नगर्न सकिन्छ भनेर षड्यन्त्र, जालझेल, तिग्दमबाजीमा मात्रै सरकारको नेतृत्व गरिराखेको दल लागिराखेको छ। यो वास्तवमा दुःखद कुरा हो। नेपाली काङ्ग्रेसले जति ढिला बुझ्छ यो कुरा त्यति दुःखद हुन्छ र यो राज्यले यो व्यवस्थाले बढी महँगो चाहिँ मतलब ऋण चुक्ता गर्नुपर्ने स्थिति हुन्छ जस्तो लाग्छ।
त्यसमा माओवादी केन्द्र पनि सचेत छ। जस्तै तपाईँले भन्नुभयो पछिल्लो क्रममा यो व्यवस्था नै, विशेष गरेर माओवादी केन्द्रलाई त एउटा विशेष गम्भीर हुनुपर्ने विषय, यो व्यवस्था नै धराशायी हुनुपर्ने, व्यवस्थाप्रति नै टिका टिप्पणी हुनुपर्ने अवस्था सिर्जना हुनु भनेको दुःखद पक्ष हो। जै संसदकै गतिविधि हेर्नुहुन्छ भने पनि यी विरोध जनाइरहेका छन्, संसद पार्टीले चौथो दल उभिरहेको छ र पनि चलिरहेको छ। तपाईँले भने त्यो दुवै पक्षको एउटा एक पात्रले खेलाइरहेको खेल जस्तो मञ्चन भइरहेको छ संसदमा। त्यसतर्फ चाहिँ सचेत हुनु पर्यो र यसलाई सुल्झाउनतर्फ र प्रतिपक्षहरूलाई एक रूपमा लिएर जानु पर्यो।
ठिक भन्नुभयो। हामी यो बैलगाडावाला प्रवृत्तिसँग धेरै भर विश्वास नलागेर, बैलगाडावाला प्रवृत्तिले त यतातिर जानुभन्दा त बरु भत्के भत्कियोस्, भाँडमा गए जाओस् भन्ने हो नि। एकपटक होइन दुई पटक उहाँले संसद विघटन गरेको हो नि। यहाँ त उस्तै भयो भने संसद विघटन गर्नका निमित्त बहाना चाहिएको छ प्रधानमन्त्रीलाई। त्यसैले यो कुरा झट्ट हेर्दा सामान्य होइन जस्तो आरोप लागेको जस्तो लाग्छ कि, तर भत्काएपछि त भत्काइहाल्यो नि। भत्काएपछि त यहीँबाट सुरुवात हुन्छ, चर्केपछि त्यहीँबाट छिर्न सुरु हुन्छ। व्यवस्था भत्काउने चाहिँ एउटा हिसाबले वितण्डतावादी सोच हामी देखिराखेका छौँ। त्यसैले व्यवस्थाको रक्षा र सुदृढीकरण, यसबाट सर्भिस डेलिभरीका साथ पब्लिकलाई या आम नागरिकलाई चाहिँ आशावादी बनाएर अगाडि लैजानु पर्नेछ। यो कुरामा चाहिँ प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र बडो संवेदनशील, जिम्मेवार र गम्भीर भएर हामीले यी कदमहरू लिइराखेको हो भन्ने कुरा आम रूपमा नेपाली जनताले बुझिदिनु पर्यो भन्ने कुरा हाम्रो विशेष रूपमा अपिल छ।
हवस्, हुन्छ। समय, संवाद र जानकारीको लागि thank you so much. छुटिन्छु अहिले, नमस्कार। सदनमा सरकारले ल्याएको बजेटमाथि भएको छलफलमा प्रमुख प्रतिपक्षको दलको हैसियतले जुन रूपमा माओवादी केन्द्रले विषय उठान गर्नुपर्ने हो त्यो नगरेको देखिन्छ। रासोपा गृहमन्त्री त्यसैगरी रमेश लेखकको राजीनामा माग्दैमा ठिक्क छ, त्यसैको लहलैमा लागेर राप्रपाले सदन नै बहिष्कार गर्दै आएको छ। यस्तोमा बजेटमाथिको छलफलमा प्रतिपक्षीको सहभागिता नहुँदा सत्ता पक्षकै सांसदहरूले बजेटको विरोध गरिरहेको देखिन्छ। हाल सदन सरकार सबै सत्ता पक्षकै पोल्टामा देखिन्छ, जसले गर्दा जनताका विषयहरू कम उठान भएका छन् भने सरकार झन्भन्दा झन निरङ्कुश र स्वेच्छाचारी भएको देखिन्छ। विभिन्न विधेयक र ऐन पनि सदनमा एकोहोरो सत्ता पक्षले मात्रै पेलेर जाने रणनीतिमा त्यो देखिन्छ। पछिल्लो सदनको गतिविधिले सिङ्गो संसदीय प्रणाली र वर्तमान व्यवस्थाप्रति नै नागरिकहरूमा वितृष्णा छाएको देखिन्छ, जुन वर्तमान व्यवस्थाका लागि अत्यन्तै यो दुर्भाग्यपूर्ण हो। हवस् त आजलाई यति नै। अर्को दिन कुनै जल्दाबल्दा जनताका विषय लिएर आफ्नो भ्युज प्रकट गर्न आउनेछौँ। आजलाई छुटिन्छु, आज्ञा दिनुहोस्, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.